ल नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, पूर्वाञ्चल IT college MN institute दमकबाट। ल एकदम तपाईहरुले फोर्स गरेको च्याप्टर 60 को अघि लिएर आएको छु है। धेरैले सरले 4 महिना अगाडिदेखि भनेको बनाउनु भएन भन्दै हुन्थ्यो, त्यसको बारेमा लिएर आएको छु म। अब त्यसको बारेमा डिटेलमा हेरौँ है। एक्जाममा सोधिराखेको फम्बुखा हैन, मिजाङ, यिनीहरू सबैको बारेमा लिएर आएको छु। ल त्यसको बारेमा कस्तो हुन्छ हेरेर च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अब भिडियोमा जाउँ है। हस्, भिडियोतिर जाउँ त।
ल सुरुमा के छ, मिजाङको बारेमा छ। मिजाङ भनेको प्लास्टरिङ भन्ने भयो है। प्लास्टरिङ वर्कलाई के भन्छ, मिजाङ। मिजाङको बारेमा छ। अगाडि पनि हामीले यसको बारेमा एकपटक हेरिसकेको छौँ है। ल यहाँनिर हेर्नुभयो भने यहाँनिर भित्तामा जुन दलिरहेछ यो कुनियाले हैन, यसले दलिरहेछ। यसलाई यो जुन भित्तामा सिमेन्ट अथवा माटोले दल्ने कुरा भन्छ भने त्यो के हुन्छ, प्लास्टरिङ भन्ने हुन्छ है। यति कुरा बुझ्ने, माटो र सिमेन्टले दल्ने है। ल मिजाङ भनेको प्लास्टरिङ खनछुक भवनको खोङसाएस निर्माणमा फ्यगिना भित्ता अथवा फ्यग भनेको भित्ता अनि छन्जाङ भनेको सिलिङ, भित्ता अथवा सिलिङ फ्यग भन्छ, फ्यक्छे पनि भन्छ है, फ्यक्छे अनि फ्यकम्यन, फ्यङम्यन पढ्नु पर्यो उच्चारणमा चाहिँ, फ्यङम्यन, फ्यक्छे अनि त्यसै गरेर फ्यग भनेको भित्ता अथवा वाल भन्ने हुन्छ। वाल अथवा छन्जाङ सिलिङ फादाक भुइँ दुङ्गे आदिमा हुकिना माटो अथवा सिमेन्थु दुङ्गुल सिमेन्ट आदिले फारुनुन खसुल माराम्निदा दल्ने कुरालाई भनिन्छ। यति कुरा बुझ्ने, सिमेन्ट र माटोले दल्ने भनौँ भने त्यो मिजाङ प्लास्टरिङ। खन्सुक खोङसाएस भवनको निर्माणमा फ्यगिना भित्ता अथवा छन्जाङ सिलिङ फादाक भुइँ दुङ्गे आदिमा हुकिना माटो अथवा सिमेन्थु दुङ्गुल सिमेन्ट आदिले फारुनुन खसिम्निदा दल्ने कुरा हो। यो के भयो, मिजाङ प्लास्टरिङ भन्ने भयो है। ल अब अर्को हाम्रो छ आन्जन भनेको सुरक्षित, नानगान भनेको रेलिङ। रेलिङलाई हामी के भन्छौँ, नानगान रेलिङ है, सुरक्षित रेलिङ भन्छ। यो सुरक्षित रेलिङ चाहिँ तपाईँले भर्याङ, यो भर्याङ भयो हैन, जुन यहाँ माथि लगाइएको छ यसरी सुरक्षाको लागि लगाइएका रेलिङहरू छन्, यसलाई नै के भन्ने, नानगान भनिन्छ। यही कुरालाई हामी के भन्ने हो, नानगान रेलिङ भन्छ है। अब रेलिङ चाहिँ तपाईँले घरमा त्यो सिँढीमा स्टेयरकेस भन्छ, सिँढीमा देख्न पनि सक्नुहुन्छ। त्यसै गरेर घरमा मात्रै होइन, त्यो रोडको साइड हुँदै यहाँ पिक्चरमा मधुरो आएको छ, जस्तै रोडको साइडमा एकदम दुर्घटना हुने ठाउँमा छेउतिर के गरेको हुन्छ, बारेको हुन्छ, रेलिङ जस्तो लगाएको हुन्छ है। रोड हुँदै पनि भयो होइन, एउटा रोड हुँदै पनि देखिन्छ, बाटो हुँदै पनि रेलिङ देख्न पाइन्छ। अनि त्यसै गरेर यो फालफान सादारी भनेको छ, हेर्नु त, यो यस्तो खालको भर्याङमा पनि के लगाएको हुन्छ, रेलिङ लगाएको हुन्छ है। यस्तो साइडमा पनि के गरेको हुन्छ, बारेको हुन्छ। हेर्नु त, यो देख्नु भएन, दुवै साइडमा के गरेको हुन्छ, रेलिङ लगाएको हुन्छ। एउटा फालफान सादारीमा भयो, अरू बाटोमा भयो, बाटोमा पनि रेलिङ लगाएको हुन्छ। त्यसै गरेर घरको सिँढीमा त रेलिङ लगाएको हुने नै भइहाल्यो। त्यसलाई नै हामी के भन्छौँ, सुरक्षित रेलिङ भन्छौँ। अनि यो रेलिङमा पनि तपाईँले यहाँ हेर्नुभयो भने के भनेको छ भने सङ्बुनानगान्दे भनेको छ। यो भनेको चाहिँ सबैभन्दा माथिल्लो रेलिङ भन्न खोजेको। अनि त्यसपछि बिचको रेलिङलाई हामी छुङ्गान नानगान्दे भन्छौँ, यो चाहिँ बिचको रेलिङ हो है। अनि त्यसै गरेर अन्तिममा खुट्टाले टेक्ने रेलिङलाई चाहिँ के भन्छ, फालकुत माखी फान भन्छ है। यहाँनिर मजाले देखिएन होला, माथि वर्डमा मैले राखिदिएको छु। यहाँनिर के भनेको छ, यहाँ भनेको छ यहाँ हैन, यो जुन माथि सबैभन्दा टप रेलिङलाई चाहिँ साङ्बु नानगान्दे भन्छ है, यो चाहिँ टप रेलिङ हो। अनि त्यसै गरेर बिचको रेलिङलाई चाहिँ छुङ्गान नाङनान्दे नाङगान्दे भन्छ, यी यहाँ हेर्नु त। अनि त्यसै गरेर जुन अन्तिमको लास्टको रेलिङलाई चाहिँ हामी के भन्छौँ, फालकुत माखी फान हैन, खुट्टाले टेक्ने भाग भन्न खोजेको। अनि जुन यहाँनिर यो छ यसलाई चाहिँ हामी नानगान खिदुङ भन्छौँ। यहाँनिर हेर्नु त, यहाँ चाहिँ के छ, नानगान खिदुङ भनेको छ। रेलिङको खिदुङ भनेको के भन्छ भने कोलम है, अथवा यो जुन पर्खाल भन्दा नि यसलाई स्तम्भ भन्न खोजेको है, रेलिङको स्तम्भ भनेर तीन प्रकारको रेलिङमा छुट्याएको छ। अब यो रेलिङको बारेमा हामी थोरै बुझौँ त। रेलिङको काम के हो भने तपाईँले श्रमिकको अथवा काम गर्ने व्यक्तिको एउटा जुन माथिबाट खस्ने दुर्घटनालाई के गर्ने हो, यसले रोकथाम गर्ने हो क्या। ल त्यहाँ कसरी बोल्छ भने आन्जन नानगानुन सुरक्षित रेलिङले चाहिँ छागप्चाए श्रमिकलाई के भन्छ छागप्चा, श्रमिकको अथवा कामदारको छुराक सागोरुल माथिबाट खस्ने दुर्घटनालाई, खसेर हुने दुर्घटना छुराक हो नि त, हाइटबाट खसेर हुने दुर्घटना है। छुराक सागोरुल हाइटबाट खसेर हुने दुर्घटना अथवा खसेर हुने दुर्घटनालाई फाङ्जी आधा, येबाङ आधा हैन, येबाङ आधा भन्ने पनि हुन्छ, येबाङ आधा भयो, त्यस्तै गरेर माक्ता भयो, यो सबै सिमिलर हो है, फाङ्जी आधाको सिमिलर। अनि फाङ्जी आगी उइए रोकथाम गर्नको लागि सल्छ्यान जडान गरिएको खसुरो स कुराको रूपमा। अब यो आन्जन नानगान चाहिँ के केमा देख्न पाइन्छ भने खेदान छाम भनेको सिँढी जस्तो भाग अथवा सिँढीमा है, खेदान छाम भनेको सिँढी, सिँढी भयो। अनि त्यसै गरेर छागपम्यन भन्छ, छागपम्यन भनेको काम गर्ने सतह भन्न खोजेको है, छागपम्यन काम गर्ने सतह। अनि फालफान सादारी भनेको भर्याङ, यस्तो खालको भर्याङ भन्न खोजेको क्या, यहाँ चित्रमा देख्नु भएन, यस्तो खालको भर्याङलाई चाहिँ के भन्छ फालफान सादारी। अनि थोङ्नो भनेको बाटो, रोड, बाटो हुँदी होइन, त्यो सिँढी नै सिँढी भएको बाटो हुँदी पनि के गरेको हुन्छ, साइड साइडमा रेलिङ बनाएको हुन्छ नि, त्यही रेलिङलाई चाहिँ हामी के भन्ने सुरक्षित रेलिङ भन्ने क्या। दुङ्गे आदिमा सल्सी थोइम्निदा जडान हुन्छ, सल्सी थोइदा भनेको जडान गर्नु, स्थापना गर्नु भन्ने हुन्छ है, सल्सी थोइम्निदा जडान हुन्छ। आन्जन नानगानुन सुरक्षित रेलिङ चाहिँ के भयो साङ्बु नानगान्दे, है नानगान भनेको रेलिङ अनि साङ्बु भनेको माथिल्लो भनेको है, माथिल्लो नानगान्दे रेलिङ। अनि छुङ्गान नानगान्दे भनेको बिचको अथवा मध्य रेलिङलाई के भन्छ छुङ्गान, अनि नानगान्दे बिचको रेलिङ। अनि त्यसै गरेर नानगान खिदुङ भनेको कस्तो हुन्छ भने यो ठाडो रेलिङ भन्ने हुन्छ है। यहाँनिर हेर्नु त, यहाँनिर ठाडो तरिकाले लगाएको छ नि, त्यसलाई के भने नानगान खिदुङ भन्ने। खिदुङको अर्थ, खिदुङ भनेको के हो, तपाईँले खिदुङलाई के बुझ्नुपर्छ भने त्यो कोलम भनेर बुझ्नुपर्छ है, कोलम अथवा पिलर भन्दैन, पिलर अथवा कोलम भनेर बुझ्नुपर्छ यसलाई। पर्खाल भन्दा पनि यसलाई के भन्न सक्यो भने स्तम्भ भन्न सक्यो है, स्तम्भ भन्छ नेपालीमा बोल्ने, मजाले बोल्ने हो भने स्तम्भ, कोलर, पिलमलाई खिदुङ भन्छ। अनि जुन यस्तो ठाडो टाइपको रेलिङ हुन्छ त्यसलाई चाहिँ हामी के भन्ने नानगान खिदुङ भन्छौँ। अनि जुन सबैभन्दा माथिको भागको रेलिङ हुन्छ त्यसलाई चाहिँ के भन्दो रहेछ, यहाँ माथि हेर्नु त यी है साङ्बु नानगान दे भने सबैभन्दा माथिको रेलिङ। अनि त्यसपछि बिचमा यसरी तेर्स्याएको हुन्छ, त्यस्तो खालको रेलिङलाई चाहिँ छुङ्गान नानगान दे भन्ने। अनि सबैभन्दा तल टेक्ने भाग हुन्छ, टेक्ने भागलाई चाहिँ हामी के भन्छौँ फालकुत माखी फान भन्छ है। फालकुत माखी फान भनेको खुट्टाको तल्लो सतह, खुट्टाले टेक्ने तल्लो सतहलाई के भन्छ मालकुत माखी फान, खुट्टाले टेक्ने तल्लो सतह दुङ्गुरो आदिको रूपमा खुसङ थोइम्निदा समावेश हुन्छ। ल अब यो आन्जन नानगानको अगाडि पनि मैले एक ताल हालिदिइसकेको छु, आयो भने बिगार्नुहुन्न है। ल आन्जन नानगान सुरक्षित रेलिङ, आन्जन नानगानुन सुरक्षित रेलिङ चाहिँ छागप चाहे श्रमिकको छुराक सागोरुल खस्ने दुर्घटनाको फाङ्जी आगी उइए रोकथाम गर्नको लागि सल्छ्यानुन जडान गरिएको खसुरो स कुराको रूपमा यो चाहिँ एउटा सिँढीमा देख्न पाइयो, खेदामछाम सिँढी। अनि छागपम्यन भनेको काम गर्ने सतह, अनि त्यसै गरेर फालफान सादारीमा पनि देख्न पाइन्छ। त्यसै गरेर थोङ्नो बाटो दुङ्गे आदिमा सल्सी थोइम्निदा जडान हुन्छ अथवा स्थापित गरिन्छ, बनाइन्छ, राखिन्छ भन्न खोजेको के। अनि आन्जन नानगानुन सुरक्षित रेलिङलाई चाहिँ के के भनेर बाँड्यो भने एउटा साङ्बु नानगान्दे भनेर बाँड्यो, यो विभाजन गरेको है माथिल्लो रेलिङ भनेर। अनि छुङ्गान नानगान्दे भनेको बिचको अथवा मझौला रेलिङ, अनि नानगान खिदुङ भनेको ठाडो रेलिङ मित तथा फालकुत माखी फान हैन, फालकुत माखी फान भनेको खुट्टाको तल्लो सतह दुङ्गुरो आदिको रूपमा खुसङ थोइम्निदा समावेश हुन्छ। यसरी बुझ्नु पर्यो, पिक्चरबाट पनि बुझ्नुभयो तपाईँहरूले। ल खफुजीप छागप भनेको छ, खफुजीप छागप भनेको फर्माको काम। पहिले यहाँबाट हेर्दै जाउँ है। खफुजीप छागपमा चाहिँ तपाईँले के बुझ्नुपर्छ भने सुरुमा खिदुङ भन्ने कुराहरू बुझ्नुपर्छ। त्यहाँनिर सुरुमा के भनेको छ, खिदुङ भनेको छ, यहाँनिर हेर्नु त, यो खिदुङ भनेको चाहिँ पिलर, पिलर अथवा स्तम्भ हैन, स्तम्भ। अब यसलाई नै हामी के भन्छौँ, फुटिङ भन्दा नि भयो हैन, फुटिङ अथवा पिलर, यिनीहरू स्तम्भहरू छ, यसलाई चाहिँ हामी खिदुङ भन्छौँ है। 60 पाठको मैले बनाएर ल्याइदिएको छु है, अलिकति बुझ्नुभयो भने पनि अघि मिलिहाल्छ। यो जुन हेर्नु त, यो पिलर अथवा स्तम्भहरू छन् नि, यिनीहरूलाई हामी के भन्छौँ? खिदुङ भन्छौँ भनेर याद गर्ने। अनि त्यसै गरेर यो फो भनेको बिम, यो माथि यसरी बनाइन्छ नि कन्क्रिटको है, यसलाई चाहिँ के भन्ने? यो फो हो, बिम। यसो माथि माथि यसरी सपोर्ट दिने, जुन सिलिङमा सपोर्ट दिनेलाई चाहिँ के भन्छ? बिम भन्छ क्या। यो यस्तो माथिको साइडकोलाई है, यो बिमको स्ट्रक्चर भयो, हेर्नु त बिम है, यसलाई नै के भन्छौँ हामी? बिम। बिमलाई चाहिँ कोरियन भाषामा के भन्दो रहेछ? फो भनेर बुझ्ने। फो भनेको बिम, बिम भनेको चाहिँ फो भनेर बुझ्ने तपाईँले। अनि यो खफुजिप भनेको चाहिँ यो फर्माको काम हो। फर्माको काम भनेको चाहिँ यहाँनिर हेर्नु त, अब तपाईँलाई जस्तै यस्तो आकृति बनाउनु पर्यो भने यही सेपमा खोक्रो स्ट्रक्चर बनाइन्छ क्या, अनि त्यसपछि कन्क्रिटलाई हालिन्छ हैन, त्यही नै हो क्या, फर्मा भनेकै त्यही हो। कन्क्रिट चाहिँ सुरुमा के हुन्छ, एउटा पानी लेदोको रूपमा हुन्छ। अब जुन लेदो जमी जस्तै तपाईँलाई यस्तो सेपको आकारको बनाउनु पर्यो भने अब तपाईँले यस्तै सेपको फर्मा काठको जोडेर बनाउनुहुन्छ के, अनि त्यहाँभित्र कन्क्रिट हालिदिनुहुन्छ, अनि सुकिसकेपछि त्यो फर्मालाई उक्काउने त्यस्तै सेपमा कन्क्रिट सेप हुन्छ हैन, कन्क्रिट बस्छ के। ल अब यसको अघि मिलाउन चाहिँ त्यस्तो गाह्रो छैन। तपाईँले के गर्ने, यहाँका मेन पोइन्टहरूलाई याद गर्ने, त्यति भए पुग्छ क्या। ल खफुजिप छागप फर्माको काम भन्छ है। खफुजिप फर्माको छागप भनेको काम। ल फर्माको काम भन्नाले खफुजिप छागबुन फर्माको काम चाहिँ छलगुन रड अनि खोनखुरिथु कन्क्रिटको खुजोमुरे संरचनाको यङथेरुल साइजलाई अथवा अवस्थालाई खुसङानुन समावेश गर्ने खोङसारो स, खोङसा भनेको निर्माण, निर्माणको रूपमा छलगुनुल छोरीफानु रड जडान गरेपछि फानेल भनेको प्यानल है, फानेल प्यानल दुङ्गुल आदिलाई इयोङे प्रयोग गरी फो बिम, बिमलाई फो भन्यो, अघि पिक्चर पनि हेऱ्यौँ नि हामीले होइन। खिदुङ भनेको के भन्छ भने फुटिङ अथवा यसलाई के भन्न सकियो पिलर, स्तम्भ भनेको क्या, खिदुङ स्तम्भ पिलर। अनि फ्यक्छे भनेको वाल, पर्खाल भन्न खोजेको भित्तो है, वाल भयो। दुङ्गे आदिको यङसाङुल साइजमा, यङसाङ भनेको साइज आकार, आकारमा मान्दुनुन बनाउने इरुल मारामनिदा कामलाई भनिन्छ। जब रड जडान गरिन्छ त्यसपछि प्यानलहरू बिछ्याइन्छ, प्यानलहरू बिछ्याइसकेपछि के गरिन्छ, तपाईँले बिम बनाउन चाहनुभयो खिदुङ होइन, त्यसै गरेर के भन्छ स्तम्भ अथवा पिलर बनाउन चाहनुभयो, वाल बनाउन होइन, यस्तो अवस्थामा जुन एउटा आकारमा बनाइने काम हुन्छ, एउटा साइजमा बनाउने काम हो क्या यो। यङसाङ याद गर्ने, यङसाङ भनेको आकार अथवा साइज भन्ने हुन्छ। यसको अझ अगाडि पनि अझ सजिलो तरिकाले मैले हाल्दैछु। खफुजिप छागबुन फर्माको काम चाहिँ छलगुन रड अनि खोनखुरितु कन्क्रिटको खुजोमुरे संरचनाको यङथेरुल अवस्थालाई खुसङानुन समावेश गर्ने खोङसारो छ निर्माणको रूपमा छलगुन छोरीफानु है छोरीपु रडको जडानपछि फानेल दुङ्गुल प्यानल आदिलाई इयोङे प्रयोग गरी, प्यानल भन्नाले यस्तो पाताहरूलाई के ठुल्ठुलो त्यो के भन्छ काठको पाता अथवा प्यानलहरूलाई होइन, प्यानलहरूलाई प्रयोग गरेर बनाउने हो नि त। जस्तै तपाईँलाई यस्तो साइजको चाहिएको छ भने यतापट्टि प्यानल काठको प्यानल हाल्ने, यतापट्टि पनि काठको प्यानल यता साइडमा साइडमा हाल्ने अनि बिचमा कन्क्रिट खन्याउने प्यानलबाट क्या। प्यानल आदिलाई अथवा काठ आदिलाई भन्न त खोजेको, प्यानल आदिलाई प्रयोग गरेर फो बिम होइन, खिदुङ भनेको पिलर, फ्यक्छे वाल दुङ्गे आदिको यङसाङुल साइजमा मान्दुनुन बनाउने इरुल कामलाई मारान्दा भनिन्छ। अब यो पिक्चरबाट पनि बुझ्न सक्नुहुन्छ। ल अब फम्फुकाको आएछ। फम्फुका भनेको पम्प कार भन्छ। अब यसको कामबाट बुझौँ। पम्प कार भन्दा पनि यो एउटा चाहिँ के गर्ने हो, कन्क्रिटलाई टप फ्लोरसम्म लगिदिने एउटा साधन हो क्या, सवारी अथवा साधन भन्न सकिन्छ। कन्क्रिटलाई जस्तै अब फर्स्ट फ्लोरमा होइन, एकदम माथिको टप फ्लोरमा जस्तै 10 तला बनाउँदै हुनुहुन्छ, 10 तलाको बिल्डिङ बन्दैछ भने मानौ अब तपाईँ फर्स्ट फ्लोरमा त अब फम्फुका चाहिएन, अब सेकेन्ड फ्लोरमा, थर्ड फ्लोरमा, अब तलदेखि कन्क्रिट बोकेर लाँदा त अब कन्क्रिट माथि पुग्दा जमिसक्छ के।
त्यही भएर अब के गरिन्छ भने पहिले कन्क्रिट प्लान्टमा कन्क्रिट बनाइन्छ हैन, कन्क्रिटको रेसियो अनुसार लेमिखोनमा हालेर लेमिखोनले चाहिँ मिक्स गर्दै आउँछ। अनि अस्ति पनि मैले के भने भने एउटा लेमिखोनले 7.5 मिटर क्युब अथवा घनसम्म मात्र बोक्न सक्छ है। त्योभन्दा बढी बोक्यो भने चाहिँ उकालो ओह्रालो गर्दाखेरि कन्क्रिट पोखिने ओर्ने हुन्छ। सुरुमा कन्क्रिट प्लान्टमा कन्क्रिटको रेसियो बनाइसकेपछि तपाईँले के गरिन्छ, लेमिखोनमा कन्क्रिटलाई हालेर मिक्स गर्दै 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 साइडमा ल्याइन्छ। साइडमा ल्याइसकेपछि अगाडि नै के गरिएको हुन्छ, यो फम्फुखालाई चाहिँ एउटा गाडीमा, यहाँनिर हेर्नु त पिक्चरमा देख्नुहुन्छ नि, एउटा गाडीमा अगाडि नै फिक्स गरिएको हुन्छ है, गाडीमा फिक्स गरिएको हुन्छ। अनि जुन त्यो मिक्स कन्क्रिटलाई यहाँनिर खन्याइन्छ, अनि खन्याएर यो फम्फुखा चल्ने भनेको फेरि ड्राइभरले चलाउने होइन है, एउटा जुन रिमोट जस्तो रिमोटले कन्ट्रोल गरेर के गरिन्छ, फम्फुखालाई चलाइन्छ भनेर बुझ्नु पर्यो। रिमोटले कन्ट्रोल गर्ने हो, मान्छेले कन्ट्रोल गर्ने, मान्छेले त मान्छेले भयो, तर त्यो गाडी जस्तो चलाएर होइन कि रिमोटलाई कन्ट्रोल गरेर, क्यामेरा जस्तो देखिने एउटा रिमोट हुन्छ, त्यसलाई कन्ट्रोल गरेर के गरिन्छ, यो फम्फुखालाई चलाइन्छ। अनि यहाँनिर फम्फुखाको यहाँ अगाडि हेर्नुभयो भने यहाँनिर कालो कालो देखिराख्नु भएको छ, यो चाहिँ जुन यसलाई हच पाइप भन्छ, 3 मिटर जतिको हुन्छ यो पाइप चाहिँ। अब यो पाइप चाहिँ फलामको होइन, यो फलामको पाइप हुँदैन है, यो नर्मल त्यो कालो पाइप हुन्छ क्या। यो चाहिँ किन राखेको भने कालो पाइप, अब फलामको पाइप त श्रमिकले माथि बोकेर लान सकेन नि त होइन, बोकेर यताउता सार्नु पर्यो त्यो कन्क्रिटलाई त, बगिरहेको कन्क्रिटलाई त, त्यही सार्न सजिलो होस् भनेर लगभग 3 मिटर जतिको के गरेको हुन्छ, यहाँ हच पाइप भन्ने जडान गरेको हुन्छ क्या। अनि यसरी जुन कन्क्रिटलाई टप फ्लोरसम्म पुर्याउने एउटा साधन भनौँ भने नै के भयो, फम्फुखा भयो है। अनि यसलाई पछि यो गाडीमा लिएर जाने बेलामा यत्तिकै खोलेर होइन, यो जुन फलामको स्टेप स्टेपबाट बनेको हुन्छ नि त, यो भागहरू चाहिँ के हुन्छ, फोल्ड हुन्छ। यो भागहरूलाई बन्द गर्न अथवा फोल्ड गर्न सकिन्छ। अनि फोल्ड गर्दै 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 ल्याएर गाडीमा हालेर लिएर जाने हो। अनि यो फम्फुखा फलामबाट बनेको हुनाले यसको वेट पनि के हुन्छ, गह्रौँ हुन्छ। त्यही भएर यतापट्टि यो फम्फुखासँगै जोडिएको हुन्छ, यतापट्टि यसको अपोजिटमा, यतापट्टि यतापट्टि के गरेको हुन्छ, फलामले भुइँमा ठेस दिएको हुन्छ अथवा त्यसलाई सपोर्ट दिएको हुन्छ है। ल जाउँ त, अब तपाईँले फम्फुखाको अघि कसरी बुझ्ने भने सिमेन्ट थुना सिमेन्ट अथवा खोनखुरी थुरुल कन्क्रिटलाई फुय नौम्यन, फुत्ता भनेको खन्याउनु हो नि त, फुत्ता खन्याउनु। अनि फुय नौम्यन खन्याइराख्ने हो भने आम्न्यक भनेको चाप, प्रेसर भनेको है, आम्न्यगुल चाप अथवा प्रेसरलाई इयोङाय प्रयोग गरेर खोछुङ्गे भनेको टप फ्लोरमा है, उच्च फ्लोर भन्न खोजेको हो नि त, खोछुङ्गे टप फ्लोरमा सिमेन्ट थुना सिमेन्ट अथवा खोनखुरिथु थासरुल हालसुइतके खोनखुरिथु थासरादा भनेको कन्क्रिट खन्याउनु, अनि खोनखुरिथु थासरुल हालसुइतके कन्क्रिट खन्याउन सक्ने गरी हेछुनुन गरिदिने छार्याङ इम्निदा सवारी हो। छार्याङ भनेको सवारी है। त्यही कन्क्रिट खन्याउने टप फ्लोरमा केलाई प्रयोग गरेर आम्न्यक, आम्न्यक भनेको चाप अथवा प्रेसर, यति कुरालाई याद गर्नुभयो भने हुन्छ है। ल के रहेछ फेरि हेरौँ त, फम्फुखा पम्पकार सिमेन्ट थुना सिमेन्ट अथवा खोनखुरी थुरुल कन्क्रिटलाई फु अनौम्यन खन्याइराख्ने हो भने आम्न्यगुल चाप अथवा प्रेसरलाई इयोङाय प्रयोग गरेर खोछुङ्गे टप फ्लोरमा अथवा उच्च सबैभन्दा माथिको फ्लोरमा सिमेन्ट थुना सिमेन्ट अथवा खोनखुरिथु थासरुल हालसुइतके कन्क्रिटलाई खन्याउन सक्ने गरी हेछुनुन गरिदिने छार्याङ इम्निदा सवारी हो। ल अनि त्यसै गरेर हाम्रो यो 60 लेसनमा के पनि छ भने कन्क्रिटको बारेमा पनि टपिक राखेको छ। खोनखुरिथु भनेको कन्क्रिट 60 लेसनमा भएका कुराहरू मात्रै हुन् है, अगाडि पनि छन्, 60 लेसनमा पनि छन् यी कुरा। कन्क्रिट भनेको के हो? सिमेन्ट, स्यान्ड, वाटर, एग्रिगेटको मिक्सचर हो। एउटा सिमेन्टको, एउटा बालुवाको, एउटा गिटीको अनि एउटा पानीको। यति कुरा आयो भने के भनेर बुझ्ने? कन्क्रिट भनेर, मसला भनेर बुझ्ने है। मसला भनेको के रहेछ? सिमेन्ट, बालुवा, गिटी अनि त्यसै गरेर पानी मिलाइएको पदार्थ अथवा सामानलाई नै के भन्ने? कन्क्रिट भन्ने। खोनखुरिथु कन्क्रिट। सिमेन्ट थुए सिमेन्टमा मोरेवा, मोरे भनेको बालुवा, मोरेवा बालुवा र छागारुल गिटीलाई सग मिक्स गरेर मुरे पानीमा अथवा घोलेर पानीमा फान्जु खाँदा भनेको मिलाउनु अनि फान्जुखान मिलाइएको मुलगन इम्निदा सामान हो। अनि तपाईलाई कसरी बुझ्न सकिन्छ भने अर्को तरिकाले, पहिले यो तरिकाले बुझौँ, मैले दुई तरिकाले ल्याएको छु है।
ल के रहेछ? सिमेन्थुए सिमेन्टमा मोरे वा बालुवा र छागारुल गिटीलाई सग घोलेर मुरे पानीमा फान्जुखान मिलाइएको मुल्गन इम्निदा सामान हो। भन्नुको मतलब सिमेन्ट, बालुवा अनि गिटी अनि पानीको कुरा जुन मिक्स गरेर बनाइएको सामान हुन्छ त्यसलाई कन्क्रिट भन्ने। The mixture of cement, sand, water and aggregate भन्छ क्या। अनि त्यसपछि अर्को कसरी भन्न सक्यो भने थोमोक भनेको सिभिल इन्जिनियरिङ, थोमोक खोङसाना सिभिल इन्जिनियरिङको निर्माण अथवा खन्सुगे भवनको छेरियोरो सामग्रीको रूपमा सुनुन प्रयोग हुने सिमेन्थुए सिमेन्टमा मोरेवा बालुवा र छागारुल गिटीलाई सग घोलेर मुरे पानीमा फान्जुखान मिलाइएको मुलचिल भनेको पदार्थ, मुलचिल इम्निदा पदार्थ हो। के रहेछ? थोमो खोङसाना सिभिल इन्जिनियरिङको निर्माण अथवा खन्सुगे भवनको छेरियोरो सुनुन सामग्रीको रूपमा प्रयोग गरिने सिमेन्थुए सिमेन्टमा मोरेवा बालुवा अनि छागारुल गिटीलाई सग घोलेर मुरे पानीमा फान्जुखान मिलाइएको मुलचिल इम्निदा पदार्थ हो। यहाँनिर हेर्नु त, यसमा यो मसला भन्छौँ हामी लोकल भाषामा। मसलामा के गरेको हुन्छ, एउटा गिटी भयो अनि यसमा अनि बालुवा पनि हुने भयो अनि अर्को सिमेन्ट पनि हुने भयो अनि पानीमा मिक्स गरेर के गर्ने हो, लगाउने हो, त्यस्तो खालको पदार्थ भयो। ल अब अर्को हाम्रो के छ, खेङफुम छागप भन्ने छ। यो खेङफुम छागप भनेको चाहिँ अब तपाईँले कसरी बुझ्नुपर्छ भने यसलाई, यो भनेको पनि स्काफोल्डिङको कामै हो क्या, तर अलिक फरक खालको स्काफोल्डिङ हो भनेर बुझ्ने। यहाँनिर तपाईँले पिक्चरबाट बुझ्न सक्नुहुन्छ है। यो पनि स्काफोल्डिङै हो, तर अलिक ठुलो आकारको अथवा अलिक ठुलो साइजको स्काफोल्डिङलाई चाहिँ हामी के भन्छौँ, खेङफुङ छागप भन्छौँ। ल यहाँका मिनिङहरूले बुझौँ न त, औईमा त आउने हो आयो भने होइन। खेङफुङ छागप स्काफोल्डिङको काम छुरो प्राय है, छुरो प्राय खोछुङ टप फ्लोरको अथवा उच्च फ्लोरको आफाथु एसवा खाची अपार्टमेन्टसँगै फ्यङम्यन साङ होइन, फ्यङम्यन साङ साङ भन्छ है। फ्लाइटको अथवा प्लेनमा चाहिँ माथि भनेको साङ भनेको माथि अनि हाबु भनेको तल, माथि अथवा तल थोङ्गिल थाम्यन, थोङ्गिल भनेको उस्तै थाम्यन भनेको क्रस भएको अथवा क्रस सेक्सन काटिएको भन्न खोजेको के, क्रस सेक्सन अथवा क्रस भएको खुजोमुरेस संरचनामा है, खुजोमुल भनेको संरचना हो नि त, स्ट्रक्चरमा अथवा संरचनामा वेबु बाहिरको फ्यक्चे भनेको भित्ता वाल बाहिरी पर्खालमा खफुजीब सल्छी फर्मा जडान गर्ने। बाहिरी पर्खालमा यो खेङफुङ छाकप भनेको चाहिँ के रहेछ, बाहिरी पर्खालमा फर्मा जडान गर्ने, फर्मालाई हेछे भनेको भत्काउने, डिस्ट्रोय गर्ने भन्छ के, जडान गर्नुलाई सल्छी, भत्काउनुलाई हेछे भन्छ है। हेछे भत्काउने अथवा डिस्ट्रोय गर्ने छाकप काम। मित तथा मिजाङ प्लास्टरिङ गर्ने, प्लास्टरिङलाई भत्काउनेलाई के भने फेरि छिजाङ, छिजाङ ख्यन्सुल भन्छ कि, एउटै कुरा हो है। प्लास्टरिङ गर्नु मिजाङ, प्लास्टरिङलाई भत्काउनु के भयो छिजाङ है। छागप प्लास्टरिङ गर्ने, प्लास्टरिङ भत्काउने कामको। अनि फालफानियोङ भन्छ, फालफानियोङ भनेको चाहिँ यो खुट्टाको लागि भन्ने हुन्छ। खुट्टाको लागि चाहिँ के मार्फत केजलाई, केज भन्छ क्या, खेइजिरुल केजलाई अथवा यो पन्जरा भन्दैन, पन्जरा अथवा केजलाई इल्छेरो होइन, एक भागमा भनेर बुझ्ने, एक भागमा छेजा खाय, छेजा खाँदा मान्दुल्दा छित्ता भनेको बनाउनु, छेजा खाय बनाएर सायगानुन प्रयोग गरिने थेयङ ठुलो आकारको खफुजिबुल फर्मालाई, अगाडि हामीले फर्माको काम पढ्यौँ नि होइन, ठुलो आकारको फर्मालाई मारामनिदा भनिन्छ। खेङफुङ छाकप भनेको पनि स्काफोल्डिङै हो, तर अलिक ठुलो आकारको स्काफोल्डिङ अथवा थेयङ खफुजी भनेर सम्झिने। अनि यसको काम चाहिँ के रहेछ, बाहिरी वाल हुँदी के गर्ने, फर्मा जडान गर्ने, जुन फर्मालाई भत्काउने होइन, भत्काउने बेलामा पनि प्रयोग गर्यो, अनि प्लास्टरिङ गर्ने बेलामा, अनि प्लास्टरिङ भत्काउने बेलामा पनि के। यस्ता यी मिनिङहरू याद गर्ने क्या तपाईँहरूले। औईमा भनेको मेन मिनिङले तपाईँलाई औई मिलाउने हो क्या है। ल फेरि हेरौँ त, खेङफुङ छागप स्काफोल्डिङको काम छुरो प्राय खोछुङ आफाथु एसवा खाची टप फ्लोरको अपार्टमेन्टसँगै फ्यङम्यन साङ साङ हाङबु है, फ्लाइटको साङ भनेको माथि अनि हानबु भनेको तल, फ्लाइटको माथि अथवा तल, अनि थोङ्गिल अनि त्यसै गरेर माछानगाजी भन्छ, उस्तै सेम माछानगाजी पनि भन्छ है।
यो एक्जाममा सोधेको छ है, माछानगाजी पहिले राखेर, अहिले भन्दा नि पहिले सोधेको फेरि आउन सक्छ। माछानगाजी अनि थोङ्गिल भनेको उस्तै अथवा सेम भन्ने हुन्छ है। उस्तै थानमियन भनेको के हुन्छ भने एउटा जुन क्रस सेक्सनमा भएको भन्नाले यहाँनिर हेर्नु त यो बनाउँदाखेरि यस्तो क्रस गरेर बनाएको हुन्छ नि त रेलिङ, यो यसरी बनाउँदाखेरि यस्तरी इन्टरसेक्सन भएको हुन्छ के, त्यसलाई के भन्छ? थानमियन भन्छ। क्रस सेक्सन भएको अथवा इन्टरसेक्सन भएको भन्न खोजेको है। थानमियन क्रस भएको अथवा इन्टरसेक्सन भएको खुजोमुरेस संरचना अथवा स्ट्रक्चरबाट वेबु बाहिरी फ्यक्छे भित्तामा अथवा बाहिरी वालमा के को काम गर्ने? एउटा फर्माको खफुजीप सल्छी फर्मा जडान गर्ने अनि खफुजीपलाई के गर्ने? हेच्छे भत्काउने हैन, डिस्ट्रोय गर्ने, फर्मालाई भत्काउने छागप काम मित तथा मिजाङ प्लास्टरिङ गर्ने अनि प्लास्टरिङलाई भत्काउने छिजाङ हैन, प्लास्टरिङ भत्काउने छागप काम अनि फालफान्योङ खेइजी केज भनेको के यो खुट्टाको लागि भन्ने हुन्छ है, खुट्टाको लागि अथवा खुट्टाको प्रयोगको लागि केज टेक्ने ठाउँ बनाउने के, केज बनाउने, पन्जरा भन्दैन, खुट्टाको लागि अथवा खुट्टाको प्रयोगको लागि टेक्ने ठाउँ बनाउने। अनि इल्छेरो दुई भागमा छेजाखाय निर्माण गरेर यसलाई चाहिँ दुई भागमा डिभाइड गरेको हुँदो रहेछ। अनि त्यसै गरेर खुट्टाको प्रयोगको लागि टेक्ने भाग केज बनाएर दुई भागमा डिभाइड गरेर प्रयोग गरिने के रहेछ, यो एउटा फर्माकै प्रकार भयो। ठुलो आकृतिको फर्मालाई नै के भन्ने हामीले? खेङफोङ छागप भन्ने। थेयङ ठुलो आकारको खफु जीप भनेको फर्मा। यसरी बुझ्ने है यसलाई। लामो हुन्छ होला भिडियो, छिटो छिटो गरेर हेरौँ। ल यहाँनिर थोजाङ छागप भनेको छ। थोजाङ छागप भनेको पेन्टिङको काम अथवा रङको काम भन्छ, रङ। फेरि थोजाङुल चिक्ता भन्यो भने के हो? स्ट्याम्प लगाउनु होइन, थोजाङुल चिक्ता, थोजाङुल चिक्ता स्ट्याम्प लगाउनु। थोजाङ छागप भनौँ भने के भयो? रङको अथवा पेन्टिङको काम भन्ने भयो है। यसरी बुझ्नु पर्यो तपाईँले यसलाई। अब यो कस्तो हुन्छ भने पेन्टिङको काम भन्ने बित्तिकै पेन्टिङ किन गर्ने, रङ किन लगाउने भन्दाखेरि एउटा त तपाईँलाई त्यो राम्रो देख्न मात्रै रङ लगाउने होइन के। जस्तै अब त्यो काठ हुँदी किन रङ लगाउनुहुन्छ भन्नु त, त्यो गाउँघरमा पनि याद गर्नुभयो होला, त्यो काठमा रङ लगाएन भने एउटा एक खालको किरा आएर त्यो खान्छ क्या, काठलाई खान्छ हैन। अनि त्यसै गरेर काठमा मात्रै होइन, काठलाई एउटा जुन बलियो बनाउनको लागि, लामो समयसम्म टिकाउ बनाउनको लागि पनि रङ लगाउने हो, रङको काम गर्ने हो। त्यसै गरेर भित्ता वालहरूलाई पनि दह्रो बनाउन रङ लगाउने हो। अब त्यो गर्न मात्रै होइन, त्यसको जुन एउटा के भन्छ आर्किटेक्चरल भ्यू भन्छ इन्जिनियरिङमा, हाम्रो होइन सबैको भनौँ, हाम्रो इन्जिनियरिङमा चाहिँ के हुन्छ भने सिभिलको काम चाहिँ नक्सा बनाउने, आर्किटेक्ट इन्जिनियरिङ हुन्छ, त्यसले चाहिँ के गर्छ त्यो बिल्डिङको भ्यू लुक्स हैन, बिल्डिङ मात्रै बनाएर भयो त त्यसको लुक्स पनि राम्रो हुनु पर्यो नि हैन। त्यो जुन एउटा सौन्दर्यतालाई चाहिँ के भन्छ मिगवान भन्छ हैन। त्यसको लागि चाहिँ हामी के को काम गर्छौँ? थोजाङको काम गर्छौँ के। एउटा मिगवान आर्किटेक्चरल भ्यू अथवा सौन्दर्यताको लागि, अनि अर्को जुन सामानहरू अथवा भित्ताहरूको कुनै पनि काठहरू वस्तुहरूको सुरक्षाको लागि हैन अनि प्रयोग गर्छौँ भन्छ। अनि यो सुजी, आल्यो, योङजे हैन, अनि छमगान्जे भनेको यस्ता यी पदार्थ मिलेर चाहिँ पेन्टिङ बनेको हुन्छ के, यी पदार्थहरू हुन् है। भनेपछि अब तपाईँलाई यसलाई लोल्ल भन्छ, लोल्ल लोल्ल लल्ल, तोत्ले बोली छ, मेरो बोली तोत्ले होइन है, यो कोरियन बोली नै तोत्ले छ नि त, लोल्ल हैन, रोलरलाई लोल्ल भनिदिन्छ अनि खानुलाई खाने। ल थोजाङ छागप रङको काम, पेन्टिङको काम, मुल्छे वस्तुको फो भनेको सुरक्षा, कुनै पनि वस्तु अथवा सामानको सुरक्षा गर्ने भयो। जस्तै वालमा लगाउनु भयो भने वालको सुरक्षा गर्ने भयो, काठमा लगाउँदा काठको सुरक्षा गर्ने भयो हैन, काठको होइन है, वस्तुको फो सुरक्षा, मिगवान भनेको सुन्दरता हैन, ब्युटिनेस, आर्किटेक्चरल भ्यू भनेर पढ्दा भयो के। आर्किटेक्चरल भ्यूलाई के गर्ने? फ्योसी, आर्किटेक्चरल भ्यू। अनि फ्योसी भनेको केही कुराको सङ्केत गर्न, अङ्कित गर्न हैन, प्रदर्शनी गर्न भन्न मिल्यो के। प्रदर्शनी दुङ्गुल आदिको उयायको लागि मुल्छे वस्तुको फ्योम्यनुल सतहमा, अब जहाँसुकै हो त कुनै पनि वस्तुको सर्फेसमा हो नि त, वस्तुको सर्फेस अथवा सतहमा फिबो खाल भनेको ढाक्ने अथवा कभर गर्ने भन्ने हुन्छ है।
ढाक्ने अथवा कभर गर्ने मोक्चगुरो उद्देश्यद्वारा सुजी है, सुजी भनेको रिजाइन भन्ने हुन्छ, राल जस्तो पदार्थ हो एउटा यो रिजाइन पदार्थ, त्यो बोक्राहरूबाट हुन्छ नि, बोक्राहरूबाट बनाइएको हैन, केही कुराको त्यो बोक्राबाट, काठको बोक्राहरू के को चोपबाट बनाइन्छ भने त्यसलाई आरइएसआइएन रिजिन राइजिन जे भने पनि भयो है, राल भन्छ है, अथवा जुन बोक्राहरूबाट बनाइने भयो। अनि आल्यो भन्छ, आल्यो भनेको चाहिँ यो पिगमेन्ट भन्छ, यो पनि एक खालको पदार्थ हो पिगमेन्ट। योङजे भनेको पनि पदार्थ भनेर बुझ्दा मात्रै भयो। बिलासु भन्छ हैन, बिलासु बिलायक अथवा बिलासु भन्छ, यो पनि एउटा खालको पदार्थ भनेर बुझ्ने। अनि छम्गाजे भन्छ, छम्गाजे भनेको यो सल्भेन्ट मिक्स हुन सक्ने के है, कुनै पनि जस्तै पानीमा चिनी घोलिन्छ भने त्यो सल्भेन्ट भयो है, घोलिन सक्ने यस्ता यस्ता पदार्थ सल्भेन्टहरू आदिद्वारा बनाइएको हुन्छ भनेर बुझ्ने। यो मिनिङहरू नजाने पनि भयो, तर यी पदार्थहरू हुन् भनेर बुझ्दा तपाईँलाई पछि हेल्प हुन्छ। एउटा सुजी भन्ने पदार्थ हैन, अनि त्यसै गरेर आल्यो, योङजे अनि छम्गाजे आदिद्वारा मान्दुरजिन बनाइएको एकछे भनेको तरल पदार्थ है, एकछे तरल पदार्थ तोनुन अथवा खोछे ए मुल्जिरुल ठोस पदार्थलाई हैन थोरियरागो हाम्य रङ भनेर अथवा पेन्ट भनेर भनिन्छ भने यी एकछे अथवा खोजे यो तरल पदार्थ अथवा ठोस पदार्थको थोरियोगा रङले ख्यङादोय भनेको, ख्यङादोयता भनेको कस्तो हुन्छ भने यो चाहिँ एउटा कडा भएको दर हार्डनेस भन्छ के, कडा भएको ख्यङादोय हार्डनेस अथवा कडा भएको याल्बुन पातलो है, याल्ता भनेको पातलो हुनु नि त, याल्बुन पातलो थोमाक अथवा छुङ्गुल भनेको तह अथवा एउटा फिल्म भन्छ नि, फेरि हेर्ने फिल्म होइन है, एउटा तह अथवा फिल्मलाई यङसाङ आगी उयान बनाउनको लागि गरिने छागबुल कामलाई मारान्दा भनिन्छ। एउटा कुनै पनि सतहलाई के गर्ने, सतहमा एउटा पातलो के गर्ने तह बनाउनको लागि हैन, बाहिरपट्टि यो पेन्टिङ गर्ने भनेको पेन्टिङ गर्दाखेरि के हुन्छ, बाहिरपट्टि एउटा पातलो सतह भन्छ नि हैन, त्यस्तो सतह बनाउनको लागि भयो। अनि यस्ता यस्ता सुजी, आल्यो, योङजे हैन, छम्गाजे यस्ता यस्ता पदार्थहरू अथवा केमिकलहरू प्रयोग गरेर बनाइँदो रहेछ, युज गरेर दलिँदो रहेछ। अनि त्यसै गरेर यसले के काम गर्ने भयो, वस्तुको सुरक्षा हैन, अनि आर्किटेक्चरल भ्यू हैन, सिन्थेटिक्स हैन, आर्किटेक्चरल भ्यू अथवा सौन्दर्यता बढाउने भयो, केही कुराको अङ्कित गर्ने भयो, यस्ता यस्ता कुराहरू मेन मिनिङहरू याद गर्ने के है। अनि यो के हो, कभर गर्ने भयो यसले हैन, बाहिर ढाक्ने काम गर्छ नि त, कुनै पनि वस्तुको सतहलाई कभर गर्ने काम होइन त रङ लगाउने काम भनेकै हैन। फिबो खाँदा भनेको के रहेछ, ढाक्नु अथवा त्यसलाई कभर गर्नु के, छोप्नु। ल यति बुझिसकेपछि सर हेरेपछि बुझि नै हालिन्छ है। मुल्छे वस्तुको फोहोर सुरक्षा, मिगवान सुन्दरता ब्युटिनेस अथवा आर्किटेक्चरल भ्यू, फ्योसी चिन्ह दुङ्गुल उयाय आदिको लागि मुल्छे फ्योम्यनुल वस्तु अथवा सामानको सतहमा फिबोखाल मोक्चगुरो, फिबो खादा भनेको के रहेछ, ढाक्ने अथवा कभर गर्ने उद्देश्यद्वारा सुजी, आल्यो, योङजे अनि छम्गाजे यी जुन पदार्थहरू दुङ्गुरो आदिद्वारा मान्दुरजिन बनाइएको एकछे हैन तरल पदार्थ तोनुन अथवा खोछे ठोस पदार्थको मुल्जिरुल हैन ठोस पदार्थलाई थोरियरागो आम्य रङ भनेर अथवा पेन्टिङ भनेर भनिन्छ भने यी एकछे अथवा खोजे यो तरल पदार्थ अथवा ठोस पदार्थको थुरियगा रङ अथवा पेन्टिङले चाहिँ के बनाउँछ, ख्यङवा दोय एउटा कडा बनाउँछ, सतहलाई कडा बनाउने भयो क्या, कडा भएको। अनि यालबुन भनेको पातलो, याल्ता पातलो हुनु, पातलो भएको थुमाक छुङ्गुल, थुमाक अथवा छुङ भनेको फिल्म अथवा एउटा लेयर सतह भन्ने हुन्छ क्या, लेयर तह सतह जे पढे पनि भयो है, तह सतहलाई अनि यङसाङ आगी उयान बनाउनको लागि गरिने छागबुल कामलाई मारान्दा भनिन्छ है। यहाँ भएका मिनिङहरूले याद गर्ने तपाईँहरूले, विशेष त तपाईँहरूले मिनिङहरू याद गर्नु पर्यो क्या। ल अब अर्को केही छैन, छलगोल छागप भनेको छ। छलगोल भनेको स्टिलको काम के, छलगोल भनेको स्टिल अनि छागप भनेको काम। स्टिलको कामलाई के भन्छ, छलगोल छागप भन्छ। यो चाहिँ हाम्रो लास्ट अउई हो है। ल यो छलगोल छागप चाहिँ कस्तो हुन्छ भने अब तपाईँले के बुझ्नु पर्यो भने इस्पात भन्छ नि हैन, इस्पातको काम स्टिलको काम जे भन्यो भने स्टिलको कामै भन्ने भयो, स्टिल भन्दा बुझि नै हाल्नुहुन्छ है।
फलामको नपढ्ने, स्टिल भनेर पढ्ने है यसलाई। छलगोल छागप स्टिलको काम। छलगोल खोङजाङ तोनुन है इस्पातको कम्पनी अथवा स्टिल फ्याक्ट्री भनेको स्टिल फ्याक्ट्री तोनुन अथवा 현장에서 साइट अथवा क्षेत्रमा छेजाक्दोइन बनाइएको, छेजाक्दोइदा भनेको बनाउनु के है, छेजाक्दोइन बनाइएको छलगोल फुजेरुल, छलगोल फुजेरुल भनेको छलगोल भनेको स्टिलका फुजेरुल सामानलाई उनबानाय ओसारेर अथवा ओसार पसार गरेर 현장 साइटको यगने है साइट अथवा जुन कुनै पनि क्षेत्रको अवस्थामा, अवस्थामा भन्नु पर्यो है, अवस्था अनुसार अथवा अवस्था अनुसार छगाफान सेउदा भनेको बनाउनु अनि छगाफान उपयुक्त गरी सेउगी खोङबबे हैन, सेउदा भनेको बनाउनु भन्ने हुन्छ है। जस्तै खेवेगुल सेउदा भन्यो भने योजना बनाउनु भन्ने भयो। अनि सेउगी बनाउने योङबबे भनेको तरिकामा अथवा विधिको उये माध्यमले सल्छ्यानुन खसुरो जडान गर्ने कुराको रूपमा खुजोमुरे संरचनाको ख्युमो भनेको स्केल है, आकार स्केल भन्न खोजेको, अनि यङसाङ भनेको आकार, थेजी भनेको क्षेत्र, साइट, मित तथा अनि खोङजङ छोगनुल खोरिया आय, खोङजङ छोगनुल खोरिया आय भनेको जुन एउटा प्रक्रियाको शर्तहरूलाई, छोगन भनेको शर्त हो नि त, प्रोसेस अथवा प्रक्रियाका शर्तहरूलाई चाहिँ तपाईँले के गरेर विचार गरेर सल्सी खेवेगुल हैन जडान गरिएको योजनालाई सुरिफाय, सुरिफादा भनेको जम्मा गरी है, सुरिफाय जम्मा गरी सिगोङानुन निर्माण गर्ने खसुल कुरालाई माराम्य भनिन्छ भने 일반적으로 साधारण रूपमा खाङ खुजो खोङसारान। अब यो मेन पोइन्ट हो है, यहाँको मेन पोइन्ट भनेको यही हो, स्ट्रक्चरल वर्क भन्ने हुन्छ के। खाङछल भनेको स्टिल हो, खाङछल भनेको पनि के हो, स्टिल हो नि त। अनि खाङछलको खाङ आयो, स्टिलको खुजो भनेको संरचनाको, खोङसा भनेको निर्माण। अब खाङ खुजो खोङसारान स्ट्रक्चरल, स्टिल स्ट्रक्चरल वर्क भन्नाले है, स्टिलको स्ट्रक्चरल वर्क भन्नाले खन्सुक भवन मित तथा थोमोक खोङसा दुङे, थोमोक भनेको इन्जिनियरिङको, सिभिल इन्जिनियरिङको खोङसा दुङे निर्माण आदिमा खाङ खुजो मुरुल है स्टिलको संरचनालाई साङाय प्रयोग गरेर छेजाक निर्माण, सल्सी जडान, जडानमा पनि प्रयोग गरियो, थोजाङमा पनि हैन, रङको काममा पनि। अनि त्यसै गरेर नेवा फिबोक भनेको यो छलगोल छागप चाहिँ के को लागि पनि काम गरिन्छ भने स्टिलको काम गर्नु भनेको तपाईँले त्यो घरलाई के बनाउनु हो, फायर रेसिस्टेन्स बनाउनु हो क्या हैन। जस्तै तपाईँले काठको बनाउनु भयो भने त्यो फायर रेसिस्टेन्स भएन, सिमेन्टको घर बनाउनुहुन्छ हैन, अथवा स्टिलका केही कुराले घरहरू बनाउनुहुन्छ भने त्यो एउटा के हुन्छ, आगो प्रतिरोधात्मक भन्ने हुन्छ के, त्यसलाई चाहिँ के भन्छ नेवा फिबोक है, फायर रेसिस्टेन्ट कोटिङ भन्छ। एउटा आगो प्रतिरोधात्मक कोटिङ गर्नको लागि दुङ्गे आदिको खोङजङुल खच्छ है, खोङजङुल खच्छ हैन, एउटा जुन ढाँचालाई अथवा प्रोसेसलाई मिलाएर वानसँगै नागानुन भनेको पुरा भइजाने खसिमनिदा कुरा हो। यो चाहिँ किन गरिने रहेछ भनेर बुझ्नु पर्यो। एउटा कुनै पनि वस्तुको निर्माण, जडान अनि थोजाङ अनि त्यसै गरेर फायर रेसिस्टेन्स बनाउनको लागि के स्टिलहरू लगाउनु भनेको के हो, बिल्डिङहरूलाई त्यो के भन्छ आगो प्रतिरोधात्मक बनाउनु हो नि त। ए कतिको बुझ्नुभयो यहाँका वर्डहरूले बुझ्नु, अब बुझिएन भने औहीमा आउँदा मिलाउने हुनु पर्यो क्या, वर्डहरू मात्रै याद गरे पनि भयो हैन। यस्ता यस्ता वर्डहरू देख्नुभयो भने वर्डहरूकै आधारमा पनि पढ्दा हुन्छ, चाहिने मिनिङहरू पनि छन् यहाँ हैन, ती मिनिङहरू याद गर्ने ओर्ने त्यही त हो नि। छलगोल छागप भनेको स्टिलको काम, छलगोल खोङजाङ तोनुन स्टिलको कारखाना अथवा 현장에서 साइट अथवा क्षेत्रमा छेजाक्दोइन उत्पादन भएका छलगोल फुजेरुल उन्मानाय स्टिलका सामानलाई ओसारेर 현장 यगने, 현장 भनेको साइट अथवा क्षेत्रको यगने अवस्था अनुसार छगफान सेउगी उपयुक्त रूपमा बनाउने खोङबबे विधिको उये माध्यमले है, विधिको माध्यमले सल्छ्यान खसुरो जडान गरेको कुराको रूपमा है, जडान गरेको कुराको रूपमा। अनि त्यसपछि के भन्छ भने खुजोमुरे संरचनाको ख्युमो हैन, ख्युमो भनेको स्केल, यङसाङ आकार, थेजी भनेको साइट भन्ने नै हुन्छ है यसको अर्थ भने साइट, मित तथा खोङजङ छोगनुल खोरिय नाय अथवा खोरिय आय भनेको जुन एउटा के हुन्छ भने स्थापित गरेर अथवा विचार गरेर क्या प्रक्रियाका छोगन भनेको शर्तलाई विचार गरेर सल्सी खेवेगुल भनेको जडानको जुन एउटा योजना हुन्छ त्यसलाई सुरिफाय भनेको एउटा जम्मा गरी अथवा भेला गरी सिगोङानुन भनेको निर्माण गर्नु है। सिगोङ आधा पनि निर्माण गर्ने खसुल कुरालाई माराम्य भनिन्छ भने सामान्य रूपमा खाङ खोङजाक खाङ खुजो खोङसारान स्टिलको अथवा स्टिल एनालाइसिसको काम भन्नाले अथवा निर्माण भन्नाले चाहिँ खन्सुक भवन अनि मित तथा थोमो खोङसादुङे सिभिल इन्जिनियरिङको निर्माण आदिमा खाङ खुजो मुरुल स्टिलका संरचनाहरूलाई, खुजोमुल भनेको संरचना है, स्टिलका संरचनाहरूलाई सायङाय प्रयोग गरेर भनेको स्टिलका फ्रेमहरूलाई, स्टिलका हैन पाताहरूलाई प्रयोग गरेर एउटा निर्माणको काममा, एउटा जडानको काममा, एउटा थोजाङको काममा अनि अर्को फायर रेसिस्टेन्स बनाउन अथवा जुन आगो प्रतिरोधात्मक बनाउने दुङ्गल आदिको खोङजङुल प्रोसेस अथवा प्रक्रियालाई खच्यली वानसँगै नागानुन हैन पुरा भई जाने खसिम्निदा कुरा हो। ल पक्कै पनि तपाईलाई सपोर्ट मिलेको छ भन्ने आशाको साथ आजको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। भिडियोलाई हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हस् धन्यवाद। खामसामनिदा।